हेलो नमस्ते। अहिले साँझको करिब 6:30 बजिसकेको छ। यो अल ऐनको सुन्दर नगरी एकदम मनोहर ठाउँ, देख्दा नै मनोरम अनि रमाइलो लाग्ने यो ठाउँ। आज शुक्रबारको दिन, सुखद शुक्रबार भनौँ या ह्याप्पी फ्राइडे भनौँ, मनाउनको लागि म अनि मेरो सहयात्री यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई यहाँको बारेमा केही थोरै जानकारी दिनको लागि। यो एउटा अल ऐनको देख्दैमा सुन्दर अनि रमाइलो ठाउँ हो। साथीहरू, तपाईँलाई यहाँबाट अझै धेरै धेरै मनोरञ्जन दिने प्रयास गरेका छौँ। हाम्रो प्रयास कस्तो हुनेछ पक्कै पनि तपाईँ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। हाम्रा मित्र जो आफ्नो सेल्फी खिच्दै हुनुहुन्छ रमाइलो रमाइलो गर्दै, आज शुक्रबारको दिन हप्ताभरिको त्यो थकानलाई बिर्सँदै आज फेरि त्यही रमाइलो पल, रमाइलो क्षण बिताउनको लागि हामी साँझको बेला यहाँ उपस्थित भइसकेका छौँ। तपाईँले जुन देखिरहनु भएको छ यो अल ऐनको एउटा जुन मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, तपाईँलाई थोरै नजर आउन सक्छ, त्यो एउटा अल ऐनको फुटबल स्टेडियम हो, जुन देख्दामै एकदमै रमाइलो अनि एकदम लोभ लाग्दो छ। यो जुन देखिरहनु भएको छ यसलाई हामीहरूले रिमल मल भनेर चिन्ने गर्दछौँ। र यो जुन तपाईँ देखिरहनु भएको छ यहाँको एउटा सानो फुटबल स्टेडियम हो, जुनलाई भित्रबाट हामीहरूले निकाल्न त सक्दैनौँ, तर बाहिरको केही दृश्यहरू तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। साथीहरू, जुन टाढा टाढा देखिरहनु भएको छ यो अल ऐनको मेन बजार भनेर चिन्ने गरिन्छ। र जुन यो तपाईँले एउटा बिल्डिङको माथि गोलाकार आकारमा देखिरहनु भएको छ त्यसलाई इतिसलात बिल्डिङ भनेर चिन्ने गरिन्छ। साथीहरू, हामी यहाँको यो माथि पहाड चढ्ने क्रममा यात्रामा अगाडि बढिरहेका छौँ। आशा छ तपाईँहरू पनि यस यात्रालाई साथ साथ दिनुहुनेछ। साथीहरू, हामी अगाडि बढ्ने क्रममा छौँ र हाम्रो रफ्तार अगाडि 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 बढाइरहेका छौँ। हामी यहाँको उकालो बाटोमा अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। आउनुहोस् आउनुहोस्, तपाईँ पनि हामीसँग साथ साथ दिएर अगाडि बढ्दै जाउँ। अगाडि अगाडि के के भेटिन्छ त, के के देख्न पाइन्छ त? लगभग 30 डिग्रीको कोणमा बनेको यो बाटोमा हामी बढ्दैछौँ, अगाडि बढ्दैछौँ, चल्दैछौँ, आफ्नो यात्रा आफ्नो रफ्तारलाई अगाडि बढाउँदै अगाडि बढाउँदै। शरीरले थाक्यो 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 भन्दैछ, तर पनि मनभित्र त्यो एउटा जोस निस्किँदैछ कि त्यो पहाडको टाकुरीमा पुग्ने। लगभग साँझ परिसकेको छ, चारैतिर बत्तीको झिलमिल झिलमिल देख्न पाइन्छ। पूर्वबाट चन्द्रमाले हाई हाई भनिसकेको छ। यहाँ पूर्वबाट चन्द्रमाले हाई हाई भनिसकेको छ र पश्चिमबाट सूर्यले बाई बाई भनेर बिदाबारी मागिसकेको छ। हामी यो अल ऐनको एउटा टाकुरीमा आइपुगेका छौँ र यहाँबाट हामीहरूले के के देख्न सकिन्छ त्यो कुरा सबै म तपाईँहरू माझ पनि देखाउने प्रयास गरेको छु। मेरो प्रयास कतिसम्म सफल हुन्छ त्यो त तपाईँहरूलाई नै थाहा हुनेछ। साथीहरू, हामीहरू अहिले यो अल ऐनको एउटा टाकुरीमा आइपुगेका छौँ, जुन शुक्रबारको दिन छ। हामीहरू शुक्रबारको त्यो रमाइलोपनलाई, रमाइलो क्षणलाई केन्द्रित गरेर तपाईँ माझ ल्याउने प्रयासमा छौँ। यो मेरो प्रयास र मेरो यात्रामा तपाईँहरूको पनि साथ साथ अवश्य पनि हुनेछ भन्नेमा म पुरा विश्वास छु। साथीहरू, यो जुन देखिरहनु भएको छ यो एउटा अल ऐनको सुन्दर नगरी, सुन्दर बस्ती हो र यहाँबाट यो पारीपट्टि ओमनको बस्तीहरू पनि छ भन्ने गरेको पाइन्छ। जुन बाटोमा आफ्ना रफ्तारहरूमा अगाडि बढिरहेका छन् ती गाडीहरू। आशा छ पक्कै पनि तपाईँलाई पनि केही थोरै आनन्द अनि रमाइलो महसुस भयो होला। हेर्नुहोस् त कस्तो मनै लोभाउने त्यो बस्ती देखिन्छ है। यति माथिबाट हेर्दाखेरि कति आनन्द अनि कति रमाइलो देखिन्छ है। जुन यसभन्दा पहिला म तपाईँलाई देखाएको थिएँ त्यही एरिया हो जुन साँझ पर्नुभन्दा केही पल अगाडिको थियो र अहिले साँझ परिसकेको छ, बत्ती बलिसकेको छ। र तपाईँलाई म त्यो बाटो पनि देखाउन चाहन्छु जुन बाटोबाट हामीहरू यो पहाडको टुप्किलोमा आइसकेका थियौँ। बतासको सिरसिरा अनि त्यो गर्मीलाई छुट्टै आनन्द दिने खालको यो वातावरण, त्यसमाथिको रमाइलो दृश्य पक्कै पनि तपाईँको मन छोयो होला भन्नेमा दुई मत छैन। हाम्रो चाहना थियो तपाईँलाई अझै रमाइला ती क्षणहरू, ती अवस्थाहरू देखाउने, तर त्यो समयको कारण र रातको समयको हुनाले सबै कुरा देखाउन असमक्ष भयौँ, सबै कुरा देखाउन सकिएन। ल हेर्नुहोस्, जुन देखिरहनु भएको छ यो एउटा सुन्दर नगरी अलेनको पुरै बजार अथवा भनौँ एउटा सिटी अथवा नगर भनौँ, एकदमै लोभलाग्दो अनि मन छुने खालको छ। र जुन मैले तपाईँलाई अघि भनिसकेको थिएँ कि जबल अफिस भनेर, त्यो चाहिँ त्यो पहाडी टाढा तपाईँले देखिरहनु भएको छ, जहाँ बाटैभरि लाइटै लाइटले जोडिएको छ। र हामी यहाँबाट फर्किने क्रममा छौँ र फर्किने जाँदा जुन तपाईँले देखिरहनु भएको छ त्यो अगाडिको एउटा सानो फुटबल स्टेडियम हो। र अगाडि चाहिँ तपाईँले पुरै नगरी चाहिँ सर्टकटमा देखिरहनु भएको छ। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ कस्तो लागेको छ, पक्कै पनि तपाईँहरू तल कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। साथीहरू, हामी फर्कने क्रममा छौँ र हामी फर्कँदैछौँ, बाटोमा फेरि त्यही ओह्रालो लाग्दैछौँ। हामी अहिले यस जाउँ आउनु के फर्किरहेको अवस्था छ। हाम्रा मित्र चाहिँ अलि बेसरी थाके जस्तो लागेको छ, पछाडि पछाडि बिस्तारै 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 हिँडिरहनु भएको छ। किन भन्दाखेरि उकालो पनि काफी धेरै उकालो थियो। हामी धेरै मेहनत र परिश्रमपछि चाहिँ त्यो उकालोको टापुमा पुग्यौँ र उहाँ धेरै मुस्कुराइरहनु भएको पनि छ। सायद आजको शुक्रबार जे होस् रमाइलो पलसँग बित्यो भनेर होला। हामी ओह्रालो झर्ने क्रममा छौँ, ओह्रालो झरिरहेका छौँ, झरिरहेका छौँ। लगभग लगभग जति उकालो चढ्दा हामीहरूलाई त्यो मेहनत लाग्यो त्यति नै मेहनत लगाउनु पर्छ जस्तो लागिरहेको छ। हामी चाहिँ झर्ने क्रममा छौँ। समय अलिकति ढिला भएछ, अलि लगभग 15-20 मिनट अगाडि आउन पाएको भए तपाईलाई चाहे अनुसारको सबै कुराहरू म देखाउन सक्थेँ होला, तर केही छैन, चिन्ता नगर्नुहोस्। फेरि अर्को भिडियोमा यस्तै नयाँ ठाउँको नयाँ विषयवस्तुको बारेमा तपाईलाई केही देखाउने जमर्को गर्नेछु। आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मसँग जोडिरहनुहोला यस्तै नयाँ नयाँ ठाउँको बारेमा जानकारी अनि ज्ञान लिनको लागि। धन्यवाद।